पञ्चपुरी मन्दिर मेला लाग्छ वर्षको एकचोटि। अब यसलाई अलिकति व्यवस्थित गर्न, यो पूजा गर्नको लागि के गरिदिए भए हुन्थ्यो, के को अभाव छ यहाँ?
हजुर, अब यहाँको लागि हजुर, अब हामीहरूको अब हजुरले अझै देखिबस्यो यहाँ चाहिँ भनौँ अब यत्रो 10,000 जनताको उसमा चाहिँ बस्ने मासको लागि पनि साह्रै आवश्यक।
पानीको पहिलो
सबभन्दा चाहिँ के अरे भनौँ पानीको पनि ठुलो आवश्यक। पानी नभएसम्म लागि शौचालय पनि बन्दैन, शौचालयको पनि अति आवश्यक छ हजुर यहाँ। त्यस कारणले त्योभन्दा पछाडिका कुराहरू चाहिँ आमद बढ्दै जानेछ। मन्दिरको लागि सबैले हेरविचार गरेर केही सहयोग गर्नुहुनेछ भन्ने आशा छ हजुर।
जस्तै अब 7 दिन अगाडिदेखि यहाँहरूले पूजा सुरु गर्नुभयो, अनि अब यहाँ हिजो साँझ पनि धेरै भक्तजनहरू आउनुभयो।
हजुर हजुर,
अब उहाँहरूको लागि बस्नको लागि के गर्नुभयो यहाँको, अथवा यहाँको टिमले केही गर्यो कि उहाँहरूले आफै गर्नुभयो कि, कतिको गाह्रो अप्ठ्यारो छ?
अब गाह्रो अप्ठ्यारो त हजुर अब त्यो आएको सबै अतिथि तीर्थवासीहरूलाई त अब हामीले नै सहयोग गरेर सकिने भन्ने कुरो छैन। हाम्रो सहयोग भन्ने कुरो कुनै दौरा पानी भाँडा बर्तनको अनि बस्नको लागि सुविधा त्यति नै छ। त्यो सुविधा पनि अब चाहिँ के भनौँ समितिकै कारणबाट पनि बन्न नसकेको कारणले गर्दा धर्मशालाको ठुलो आवश्यक छ। यति चाहिँ हजुरबाट केही चाहिँ सहयोग भएदेखि चाहिँ के भनौँ यतिमा एकदम खुसी थिएँ। अब यो 6-7 दिनसम्मको पिरियडमा अब यो धर्मशालाको यो मन्दिरको पनि हावापानीले यताउताबाट यो मन्दिरको पनि सबै पानीभित्र आउँछ हजुर, बस्नुको पनि आवश्यक छ यहाँ। यसको लागि अलिकति कलर पनि मिलाएर यतातिर माथिको ढोकाको पनि प्रबन्ध गरिदिनु भएदेखि अति खुसी हुने थिएँ।
जस्तै अब यो पञ्चपुरी नगरपालिकाभित्र छ, यो पञ्चपुरी माईको मन्दिरबाटै पञ्चपुरी नगरपालिका रहेको, यसको लागि नगरपालिकाले पनि केही गरिदिएको भए राम्रो हुन्थ्यो।
हजुर, नगरपालिकाको सहयोगबाट पनि बन्न पनि अब नगरपालिकाको सहयोगबाट यतिको सम्म बन्यो, अझ पनि आमा नगरपालिकाले केही गर्नेछ भन्ने आशा गरेका छौँ।
नगरपालिकाले हो
हस्
यसको लागि केही सहयोग अझ पनि होला भन्ने आशामा छौँ।
केही सहयोग गरेको पनि छ, सहयोग चाहिँ नगरपालिकाबाट पनि भएको छ।
अब अझै यो आर्थिकबाट पनि यिनी घन्टहरू लगभग 55,000को योजनामा अहिले यो घन्ट बनाइयो।
हामीले जस्तो 65वटा घन्टा चाहिँ पनि पुराना घन्टाहरूलाई
अब यी सबै यिनी अब यी घन्टहरू सबै यहाँ तयारी छन्। यहीँ
हजुर,
हामीले चाहिँ अलिकति साना घन्टालाई चाहिँ अलिकति भयो व्यवस्थित गरेर चाहिँ अलिक ठुला घन्टा चाहिँ बनाएका छौँ। अब केही अब भक्तजनहरूलाई अलिकति बस्नको र पानीको र असुविधा त हाम्रो चाहिँ भएकै छ। अब केही हामीले जस्तो समितिहरूले नै हामीले केही सहयोग चाहिँ भक्तजनहरूलाई चाहिँ अब मिलेर बस्नुहोस् भनेका छौँ। हिजो चाहिँ सबै त्यत्रो भल चाहिँ भरिएर पनि यी डाँडा डाँडा पनि बस्नुभयो उहाँहरू पनि।
गर्नु पर्दैन, बास चढाउने हो मनोकामना जे
अहिले हामीलाई चाहिँ अझ धर्मशाला अर्कोको आवश्यकता जस्तो देखियो।
भगवान्ले कल्याण गर्नु बाबु, तिम्रो मनोकामना पूर्ण भरिपूर्ण यति हो, अरू केही गर्नु पर्दैन है।
यतिले चाहिँ धर्मशालाले चाहिँ हाम्रो भक्तजनहरूलाई हामीले चाहिँ अलिकति सेवा दिन नसक्ने जस्तो अवस्था हामीले पायौँ। अब हिजो बेलुकै पानी आइदिएको भए राति हाम्रा भक्तजनहरूलाई धेरै चाहिँ गाह्रो हुन्थ्यो। केही पानी नआएर धेरै मान्छे जति हाम्रो बाहिरै बस्नुभयो। अझै पनि नगरपालिकाबाट होला भन्ने हामी चाहिँ धेरै आशामा छौँ।
हवस् हवस्, धन्यवाद धन्यवाद।
अहिलेको चल्दा बल्दा समस्या भनेको एक नम्बरमा पानी हो, दोस्रो नम्बरमा हामीले यसलाई अलिकति रङरोगन पनि आवश्यकता छ र अब यसलाई आउने उकालोमा देख्नु भएको छ हिलो मात्र सेँडीको पनि आवश्यकता छ। अर्को हामीले गत वर्ष हामीसँग थुप्रै घन्टाहरू थिए, 3 घन्टालाई हामीले 32वटा घन्टा बनाएका छौँ, ढलान गरेका छौँ। 56,000 रुपियाँ हामीले बनाउनु छ, हो 56,000 बनाउनु तिर्नु छ।
हवस्, धन्यवाद धन्यवाद।
र यसले अब यसलाई पनि हामीले आर्थिक सङ्कट छ र अब यसले नगरपालिकाले यसलाई अब त्यो ढङ्गले हेरिदियोस् कि यो पञ्चपुरी साँच्चै नगर पञ्चपुरीकै हो भन्ने अफनत जनाओस्। हाम्रो धन्यवाद त्यही हो।
हवस् हवस्, धन्यवाद। पूजा गरिसक्नुभयो?